नमस्कार, आज मैले यहाँहरूमाझ गरिबी र दुःखमा पनि हार नखाएको रामको सफलताको कथा लिएर आएकी छु। अवश्य नै हजुरहरूलाई यो कथा मनपर्छ भन्नेमा मैले विश्वास लिएकी छु र हजुरहरूलाई यदि यो भिडियो मन परेमा हजुरहरूले यस भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजभन्दा धेरै वर्ष अगाडि नेपालको पहाडी गाउँमा राम र रामको सानो परिवार बस्थ्यो। रामको परिवारमा बाबा, आमा, एक बहिनी र एक भाइ थियो। तर रामको परिवार अत्यन्त गरिबीमा बसेको थियो र त्यसमा पनि रामको बाबा 24 घण्टा जाँड रक्सी खाई बाटामा जता पाए त्यतै ढली सुत्दथे। उता घरमा चुल्होमा जाउलो बसाल्नको लागि रामको आमालाई अत्यन्तै मुस्किल थियो। रामको आमालाई अत्यन्त मुस्किल थियो र भएका केही जग्गा जमिन पनि रामको बाबाले बेचेर खाइसकेका थिए। त्यस्तो मुस्किल समयमा राम र रामको बहिनी मामलीमा बसी पढेका थिए। भाइ चाहिँ अपाङ्ग थियो र रामको घरको अवस्था अत्यन्त नाजुक थियो। चुहिएको छाना र गरिबीले नराम्रोसँग गाँजेको थियो। रामको परिवारलाई समाजले हेर्ने दृष्टिकोण पनि फरक थियो। त्यतिकैमा एक दिन अचानक रामको बुबाको मृत्यु हुन्छ। घरमा कोलाहल मचिन्छ। जेनतेन गरी गाउँले र आफन्तजनको सहयोगमा रामको बुबाको 13 दिनको काम सकिन्छ। त्यतिखेर राम 16-17 वर्षको थियो। अब सम्पूर्ण घरको जिम्मेवारी रामको काँधमा आइपर्छ। राम अब के गर्ने के नगर्ने उसलाई छुट्याउन गाह्रो हुन्छ। घरमा खाने अन्न छैन, बर्सातमा बस्नको लागि उपयुक्त छानो छैन। गाउँले र आफन्तजनसँग केही सहयोगको याचना गर्दा उनीहरूले खासै सहयोग गर्दैनन् र अब रामले सोध्छ, यतिकैमा घरमा बसेर केही हुन्न, अब केही गर्नुपर्छ भन्ने सोचेर आमासँग सल्लाह गरी विदेश जाने निधो गर्छ। विदेश जानको लागि पनि पैसा चाहिने हुन्छ। अब रामले केही आफन्तजनसँग विदेश जानका लागि पैसामा सापट माग्छ, तर आफन्तजनले भिसा लागेपछि दिन्छु भन्छन्। राम मुस्किलले म्यान पावर धाएर खाडी मुलुकको लागि भिसा लगाउँछ। भिसा लागेपछि पैसा दिन्छु भन्ने आफन्त कहाँ पैसा माग्न जान्छ, तर उनीहरूले उसलाई पत्याउँदैनन् र पैसा दिँदैनन्। तर पनि रामले हार मान्दैन। ऊ पैसाको खोजीमा यताउता भौतारिरहेको हुन्छ। एक दिन अचानक उसको गाउँको दिदीसँग भेट हुन्छ अनि रामले आफू विदेश जान लागेको तर पहिला पैसा दिन्छु भने अहिले नदिएको सबै कुरा सुनाउँछ। त्यतिकैमा ती दिदीको मन पग्लिन्छ र उनीले म्यान पावरलाई बुझाउने पैसा दिन्छन् अनि राम खाडी मुलुकमा जान्छ र धेरै पढेलेखेको नहुनाले रामले 2-3 वर्ष खाडी मुलुकमा बसी भेडा हेर्ने काम गर्छ र बिस्तारै आफू गाउँ गएको ऋण र घरमा लागेको ऋण तिर्छ र 3 वर्षपछि नेपाल फर्कन्छ। अनि उसले सोध्छ, अब म यो गरिबी, यो समाजको तिरस्कार, आफन्तजनको अपहेलना सहेर बस्न हुन्न। अब मैले यो समाजमा आफ्ना आफन्तजनको अगाडि केही गर्नै पर्छ भनी सोचेर गाउँको साना किसानबाट त्यही भएको घर जग्गा धितोमा राखी जापान जाने निधो गर्छ र सोही अनुसार जापान जान्छ र जापानमा गएर बडो दुःखले काम गर्छ। आज राम जापान आएको पनि करिब 5 वर्ष भएछ र 5 वर्षको अवधिमा रामले राम्रै कमाइ गरेको छ। बहिनीको विवाह पनि धुमधामले गरेको छ। आज राम र रामको परिवारलाई समाजले, आफन्तजनले हेर्ने दृष्टिकोण र व्यवहारमा भिन्नता आएको छ। आज राम नेपालमै फर्की नेपालमा एउटा जापानिज कन्सल्टेन्सी खोली राम्रो र सुविधायुक्त जीवन बिताइरहेको छ। आज गाउँमा आफन्तजनमा जे पर्दा पनि छाती खोलेर सहयोग गरिरहेको छ। त्यसैले त आज राम सबैको प्यारो मान्छे भएको छ। आज मैले रामलाई सोधेँ, राम, हिजो तिमी र तिम्रो परिवारलाई त्यस्तो दुःख पर्दा पनि यो समाजले, यही आफन्तजनले गरेको व्यवहार बिर्स्यौ? रामले भन्यो, मुस्कुराएर भन्यो, दिदी, बिर्सेको छैन। अनि किन त तिमी आज सबैलाई सहयोग गर्छौ? अनि रामले भन्छ, दिदी, मैले सहयोग नगर्ने हो भने यो समाज, यो आफन्तजन र ममा के भिन्नता हुन्छ र? त्यसैले म मानवीयता सम्झेर सहयोग गर्दछु भन्दछन्। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ? यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने हजुरहरूले यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब।